सम्पूर्णमा काभ्रे जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको न्यानो क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल।
यसले दिएको
वास्तवमा आज मङ्गोल नेसनल अर्गनाइजेसनका कारणले गर्दा सिन्धुपाल्चोक जिल्लामा आएर दुई चार शब्द बोल्न पाउँदा धेरै खुसी लागिरहेको अवस्था छ।
खाताले पारिदिएको।
किनकि हिजोका दिनहरूमा हामी एबिसिडी जुनैसुकै पार्टी, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा भएको भए सायद तपाईँ हामीले यसरी यस्तो प्लेटफर्म पाउने नै थिएन। त्यस कारणले गर्दा 2074 सालमा सम्म म पनि एउटा माओवादी भनेर बसिरहेको अवस्था थियो। यदि माओवादीमै बसिएको भए सायद मैले वडा अध्यक्ष समेत पाउने थिएन होला। किनकि यो देशमा नस्लीय विभेद गरिएको छ। नस्लीय विभेदको कारणले गर्दा यो देशमा काङ्ग्रेस, एमाले बनाउँदा पार्टीहरूले यहाँका शासकवर्गहरू, यहाँका आर्य शासक मित्रहरूले उनीहरूको मात्रै भलो चिताउने पार्टीहरू हुन् काङ्ग्रेस, एमाले, माओवादी भनेको। मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी भनेको हाम्रो यो देशका मूलवासी मङ्गोलहरूको हो। यो काङ्ग्रेस, एमाले, माओवादी भनेको यहाँका यो देशका आर्य शासकवर्गहरू भनेको विदेशी शरणार्थी हुन्। यिनीहरू भनेको सन् 1495मा मुगल साम्राज्य अलाउद्दिनले खिल्जीले चाहिँ लखाडिसकेपछि नेपालमा भित्रिएका यी बाहुन क्षेत्रीहरूले गर्दा नेपालमा अहिले यो देशमा अराजकता फैलाइसकेको अवस्था छ। यो देशका सम्पूर्ण यो देशका मूलवासी मङ्गोलहरूलाई दबाएर यो देशमा हामीलाई कमारा बनाइसकेको अवस्था छ। यो देशमा यो कमारा बनाएको यो साङ्लोलाई अदृश्य रूपमा देखिएको यो साङ्लोलाई चुडाउन लागि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लागेको रोग बाहुनवादलाई अन्त्य गर्नको लागि मङ्गोलवाद दर्शन जन्माउनु भएको छ। यो मङ्गोलवाद दर्शनले मात्र हामी मङ्गोल नेसनल अर्गनाइजेसनको मात्र होइन, यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्ति गर्नको लागि यो सङ्गठन विस्तार भएको छ। यस कारणले गर्दा आगामी दिनहरूमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नुपर्नेछ। यहाँ सिन्धुपाल्चोक जिल्लाकै योभन्दा 2-4 महिना अगाडि नेपाली काङ्ग्रेसका एउटा नेत्री आइमाईले भनेका थिए, तामाङ भनेको यो तिमीहरू भनेको यो देशका हाली हो भनेर भनेका थिए। यो देशका हाली होइन, हामी यो देशका सर्वहारा थिए, यो देशका मालिक थिए। यहाँका आर्य शासकवर्गहरूले हामीलाई हाली बनाएको हो। हाली त त्यही बाहुन क्षेत्री थिए हिजोका दिनमा, अहिले आएर हामीलाई हाली बनाएका छन्। त्यस कारणले गर्दा यो बाहुन क्षेत्रीको नजर हामीलाई हाली देखेको छ। हामी कदापि यो देशको हाली होइन, यो देशको मालिक थियो, मालिक बन्नु नै पर्छ। मालिक बन्नको लागि हामीले राजनीतिक रूपमा चेतनशील हुनु जरुरी छ। यदि राजनीतिक रूपमा चेतनशील भएन भने हामी यो देशबाट विस्थापित हुने सम्भावना छ। त्यस कारणले गर्दा यो देशमा राजनीतिक रूपले नै अगाडि बढेन भने हामी यो देशबाट विस्थापित गराउनका लागि यिनीहरूले खेलेको राजनीतिक मध्येमा अहिले आदिवासी र जनजातिको बिल्ल लगाएर यो देशबाट लखाट्ने चेष्टा गरिरहेको छ। त्यस कारणले गर्दा हामी बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा यो देशमा 2079 सालसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो पटक यो जिल्लामा पनि चुनावमा भाग लिएको छ। भाग लिँदै गर्ने क्रममा यो क्षेत्रबाट हाम्रो धावा लामो सरलाई चाहिँ भोट नहालिकन सुबोध सापकोटा भन्ने बाहुनलाई चाहिँ आफ्नो मान्छे हो भनेर भोट हालेको कारणले गर्दा तपाईँ हाम्रो हक अधिकार यो संविधानमा लेख्न नसक्नु मूलभूत कारण हो। त्यस कारणले आगामी दिनहरूमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्हमा भोट हालेर हाम्रै मान्छेलाई चाहिँ भोट हालेर त्यो सदनमा पुर्याएको खण्डमा हाम्रो हक अधिकार सुरक्षित हुने नै छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा कुखुराको भाले चिन्हमा मत हाल्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। यसै गरी यी रवि लामिछाने भन्ने व्यक्ति विदेशमा गएर अमेरिकाको नागरिकता लिएको व्यक्तिले 2070 सालमा आएर नेपालमा पूर्ण रूपमा उसले नेपालको नागरिकता नलिकन पुरानोलाई नै चाहिँ उसले बढावा दिएर उसले काम गरिरहेको अवस्था थियो।
त्यस कारणले गर्दा 2076 सालको दफा 21 को क अनुसारले यदि कुनै पनि नेपाली नागरिकले झुटो कागजात दिएर चाहिँ नागरिकता पेश गरेको खण्डमा 1 वर्षदेखि 3 वर्षसम्म जेल, 2 लाखदेखि 5 लाखसम्म जरिवाना हुने यो ऐन कानुनभित्र रहेछ। तर रवि लामिछानेलाई यो कानुन कारवाही केही पनि भएन। किन भन्दा यो देशका हरेक निकायहरूमा यहाँका आर्य शासकवर्गहरू भएको हुनाले रवि लामिछानेलाई कारवाही भएन। यदि रवि लामिछानेको ठाउँमा यहाँका मूलवासी मङ्गोलहरूको छोराछोरी भइदिएको भए सायद 2 वर्ष जेल र 5 लाख जरिवाना पनि हुन सक्थ्यो। यो किन भएन भन्दा यो देशका आर्य शासकवर्गहरूले जे गरे पनि हुन्छ भन्ने यो अवगत गराउन चाहन्छु। त्यस कारणले गर्दा यो देशमा बाहुन छेत्रीले जे गरे पनि हुने, हामी मूलवासी मङ्गोलहरूले चाहिँ केही गर्न नहुने। त्यस कारणले गर्दा हामी यसमा पनि घोर रूपमा चाहिँ विरोध गर्न चाहन्छु। किनकि यही रवि लामिछानेको मात्र उदाहरण होइन, बालकृष्ण खानले पनि जनयुद्ध सुरु गरेको बेलामा धेरै मान्छे मारेका थिए। यी अग्निप्रसाद सापकोटाले पनि धेरै मान्छे मारेका थिए। तर मान्छे मारेको केसमा भए तापनि अग्निप्रसाद सापकोटाले यो देशको प्रमुख अङ्गमा बसेर काम गरिरहेको अवस्था छ। यदि यो देशका मूलवासी मङ्गोलको छोरा भइदिएको भए त्यो पदबाट चाहिँ उहिले नै हटाइसक्थ्यो। त्यस कारणले गर्दा हामीले यो देशमा आर्य शासकवर्गहरूले गरिएको कुकृति र विगत विसङ्गतिहरूलाई चिरफार गर्दै हामी यो देशका मूलवासी मङ्गोलहरू एक ढिक्क भएर अब यो देशको मालिक बन्नुपर्छ र बनाउनको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता छ। त्यस कारणले गर्दा अब आउने दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्हमा भोट हाल्न जरुरी छ। त्यस कारणले गर्दा हामी यो देशमा 80% अहिन्दू मूलवासी मङ्गोलहरू भए तापनि 20% यहाँका आर्य शासकवर्गहरू बाहुन र छेत्रीले हालीमोहाली गरिरहेको अवस्था छ। यो किन कसरी भयो भन्दा यो देशमा हामीलाई डिभाइड एन्ड रुलको नीति अपनाएर हामीलाई तामाङ, शेर्पा, राई, लिम्बू, गुरुङ, कोचे, मेचे, सुरेल, जिरेल, नेवार इत्यादि रूपमा हामीलाई चाहिँ टुक्रा टुक्रा पारेर यहाँका शासकवर्गहरूले हामीलाई चाहिँ सानो भन्दा सानो रूपमा चाहिँ विभाजन गरेर हामीलाई यसरी राखिएको अवस्था छ। त्यस कारणले गर्दा हामी अब जुट्नुपर्छ, फुट्नु हुँदैन भन्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनले हामी सम्पूर्णको चाहिँ हक अधिकार दिलाउँछ। त्यस कारणले उहाँले भन्नुभएको छ, political power is the master key of all locks. राजनीतिक भनेको यस्तो चाबी हो रे कि बन्द ढोकाहरूलाई पनि खोल्न सक्ने मूल चाबी हो। त्यस कारणले गर्दा हामी हरेक रूपमा पछाडि परिरहेको अवस्था छ। त्यस कारणले अब हामी चेतनशील भएर हामी हरेक कुराहरूमा चाहिँ अग्रसर भएर हिँड्नु जरुरी छ। त्यस कारणले गर्दा हामी यो देशका मूलवासी मङ्गोलहरूको अस्तित्व अब नेपालको मूल संविधानमा लेखाउन जरुरी छ। पूर्ववक्त मित्रले भन्नुभयो जस्तै यहाँका आर्य शासकवर्गहरूको 2072 साल असौज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेखा जस्तै हामीले पनि यो देशका मूलवासी मङ्गोल भनेर यो संविधानमा लेख्न जरुरी छ। यदि संविधानभन्दा बाहिर बसिएको खण्डमा हामी मान्छे हुने छैन। त्यस कारणले गर्दा मान्छे हुनको लागि हामी मूलवासी मङ्गोल भनेर मूल संविधानमा लेख्नुपर्छ भन्दै मेरो आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त्य गर्दै आजका प्रमुख अतिथिज्यूबाट विशेष सम्बोधन हुनेछ भन्दै जुगल गाउँपालिका प्रथम अधिवेशनबाट चुनिनुभएका जनिलाल सरको टिमलाई शुभकामना दिँदै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।